गरिमा शर्मा स्टेरिङ हातमा, मेकर भाँडमा। अब स्टेरिङ उनको हातमा छ, सरसर्ती गाडी घुमाइरहेकी छिन्, तर मेकर भने भाडमा गएका छन्। उनका फिल्म यसरी नै भाडमा गएका छन्, देखिरहेको पनि छ। पछिल्लो समय चलेको फिल्म पनि त्यही देखियो। गरिमा शर्मा हुन्, स्टेरिङ छ हातमा, मेकर छन् भाडमा। सिनेमामा नदेखिँदै नायिका बनाएकी गरिमा शर्माको सिने अभिनय यात्रा पनि लामै भयो। उनको कमाइ पनि राम्रो छ। आफूले आफूलाई राम्रोसँग ग्रुम गर्दै लगेकी पनि छन्। उनले गाडी किनिन्, खुबै चर्चा भयो। हलमा सिनेमा आउने बेला भन्दा ज्यादा गाडीको चर्चा भयो। उनले कुनै कुनै अन्तर्वार्तामा आफ्नो घर भएकोले गाडी किनेको बताइन्। चितवनमा उनको घर रहेको र अब गाडी आवश्यक भएकाले उनले गाडी किनेको बताएकी हुन्। भलै उनी स्टेरिङ घुमाउने भए पनि कुनै पनि कार्यक्रममा समयमा भने पुग्दिनन्। अझ लाजै पचाएर पत्रकारलाई मेरो ज्यानभन्दा तपाईँको केही समय महत्त्वपूर्ण भयो र भन्दै भन्ने जेरी शैलीको जवाफ दिन्छन् उनी। हालसम्म उनले 4वटा सिनेमामा काम गरिसकेकी छिन्, तर वर एन्ड वधु, लन्डन टु पेरिस, रस्व दीर्घ र हाल प्रदर्शनरत जन्ते बाख्रोसम्म आइपुग्दा उनले सिनेमाका मुख्य भूमिकामा आफूलाई उतार्ने अवसर भने पाइन्। तर उनका कुनै पनि सिनेमाले बक्स अफिसमा बवाल गर्न सकेनन्, बरु आएको गएको पत्तो नै भएन। तर गरिमाको घमण्ड भने कम भएको छैन। त्यसैले त होला एक भारतीय टुक्का छ नि, भाडमा जाओ। त्यसै गरी गरिमाले पनि मेकरलाई लिएको देखिन्छ। आफ्नो घर छँदैछ, अब गाडी पनि किनियो, मेकरले जेसुकै गरून् भन्ने भएको होला उनलाई पनि। यो भान जो कसैलाई पनि हुन्छ। हुन त मेकरलाई पोस्टरको पैसा समेत फिर्ता नल्याउने सङ्ख्यामा दर्शक तान्ने नायिकाहरू केकी अधिकारी, निशा अधिकारी, सुरक्षा पन्त लगायत पनि त एक दुई सिनेमाको सफलताको ब्याज खाँदै बसेका छन्। अब त्यही लिस्टमा गरिमा थपिएलिन्, होइन त? पक्कै पनि हो। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म जन्ते बाख्रोले दर्शकबाट राम्रो प्रतिक्रिया पाएको छ भनिरहेका छन्। फिल्मको निर्माण टिमले कलाकारसहित शुक्रबार र शनिबार हल हलमा पुगेर दर्शक प्रतिक्रिया लिएका हुन्। हलमा दर्शकको राम्रो चाप समेत देखेको निर्माण युनिटले जनाएको छ। अभिनेता द्वय सौगात मल्ल, आसिफ शाह र गरिमा शर्मा दर्शकसँग साक्षात्कार गर्न हल हलमा पुगिरहेका छन्। सो क्रममा कलाकारसँग सेल्फी खिच्न दर्शकको तथाच मचार्ने चल्ने गरेको छ। दर्शकले कलाकारको अभिनय तारिफ समेत गरेको अभिनेता सौगात मल्लले बताइरहेका छन्। श्रीमत सुनुवार निर्देशित फिल्म सन्तोष गौतमले बनाएका हुन्। हामीले फिल्म राम्रो बनाएको प्रतिक्रिया पाएका छौँ, निर्माता गौतम भनिरहन्छन्। हामीले इमान्दारिताका साथ बिना फिल्म बनाएको फल हो यो। प्रदीप भारद्वाजको लेखन तयार भएको फिल्ममा अभिनेता सौगात आसिफ र गरिमाको अलावा रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी, रूपा न्यौपाने, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम लगायत कलाकारहरूको अभिनय रहेको छ। यिनीहरू जेसुकै भनुन्, तर जुन सो पाउनु पर्ने हो, जसरी पाउनु पर्ने हो, यो फिल्म त्यसरी चलेको छैन। त्यसको सट्टामा भारतीय फिल्म हाउसफुल 5 ले राम्रो कमाइ गरेको छ। 2 दिनमा मात्र यो फिल्मले 2 करोड ग्रस कलेक्सन गरेको छ नेपाली बक्स अफिसमा। जन्ते बाख्राले गाउँघरको हराउँदै गएको जन्ती परम्परा, टपरी दुनामा भोज खाने संस्कृति र ग्रामीण चालचलनलाई रमाइलो ढङ्गले प्रस्तुत गरेको छ। मोइन इन्टरटेनमेन्टद्वारा निर्मित यो फिल्म कथा प्रदीप उत्तम हुमागाईको छायाङ्कन र सुनिल शिवभक्तिको सम्पादन रहेको छ।